डिलिट गरिदिन्छु नि त, केही भएन भनेर हाँसेर भन्दाखेरि उहाँले मेरो हातबाट खोस्नु चाहिँ उहाँको गल्ती हो। यो चाहिँ गल्ती नै हो। एउटा कुरा यो याद राख्नुहोस्, म चाहिँ घिरिङ गाउँपालिकालाई एकदमै चाहिने मान्छे हो, एकदमै चाहिने मान्छे हो। अहिलेको हिसाबमा चाहिने मान्छे, अनि नेपाललाई पनि चाहिने मान्छे हो कि यो देशलाई पनि चाहिने मान्छे हो। तर मेरो अवस्था कस्तो छ भने म यो देशमा धेरै दिन बस्नु छैन, म विदेश जाँदैछु। अनि त्यो विदेश जाने समयमा पनि केही समय पनि गाउँठाउँलाई राम्रो हुन्छ कि भनेर आवाज उठाउने मान्छे हो म। त्यही भएर मैले भन्न खोजेको, मेरो पर्सनल यसमा चाहिँ कुनै पनि भिडियोमा मेरो पर्सनल स्वार्थ हुँदैन। जब यो भ्युजको लागि मैले भिडियो बनाउनु त मेरो हुँदै हुँदैन क्या। अनि रह्यो कुरा रह्यो हिजोको कुरा, हिजो जुन पालिकामा भयो त्यसमा मैले काम भएको छैन भने मेरो पुरा भिडियो हेर्नुहोस् न युट्युबमा गएर, काम भएको हो। काम हुँदा हुँदाखेरि मैले फेरि भन्न खोजेको के हो भने चाहिँ काम हुनु पनि अलि सहज तरिकाले हुनु पर्ने वातावरण चाहिँ नेपाल सरकारकै त्यस्तै छ, तर देशभरि त्यस्तै छ। सरकारले त्यस्तो मिलाउनु पऱ्यो भने सरकारको लागि, सिस्टमको लागि हो कि यो भिडियो, सर्वसाधारणको लागि होइन, सिस्टमको लागि हो। किनकि एउटा मान्छे, एउटा मात्रै कर्मचारी छ भने एउटा मान्छे ल फिल्डमै गए पनि अझै अर्को मान्छे अफिसमा चाहियो नि त। किनकि त्यहाँ पनि यस्तै मान्छेहरू आज सिग्नेचर नलिएर भोलि अपरेसन नगरे मर्ने मान्छे पनि त होला नि त। अरू मतलब कति हिँडेर आएको काम एक दिनमा काम बन्छ भनेर आएको जनताले आश बोकेर आएको मान्छे पनि हुन्छ नि त। हो, तिनीहरूको लागि पनि एउटा मान्छेले गर्दाखेरि काम रोकिन भएन। सरकारले त्यो व्यवस्था बनाउनु पर्छ, यो सरकारको कमजोरी हो। अनि हिजोको भिडियोमा मैले भनेको छैन कि काम बनेन भनेर मैले भनेको छैन। यो आरोप मलाई नलगाउनुहोस्। काम बनेको हो, ढिलो बनेको हो, तर काम बनेको हो। तर चाहिँ गल्ती के हो भने चाहिँ मेरो फोन खोसियो। मेरो पर्सनल कुरा चाहिँ मेरो आफ्नो सेल्फ भिडियो बनाउँदाखेरि चाहिँ उहाँले जबरजस्ती, मैले हुन त मैले साथी हुनुहुन्थ्यो, उहाँको भिडियो चाहिँ ल मैले डिलिट गरिदिन्छु नि त, केही भएन भनेर हाँसेर भन्दाखेरि उहाँले मेरो हातबाट खोस्नु चाहिँ उहाँको गल्ती हो। यो चाहिँ गल्ती नै हो। किनकि हामी सर्वसाधारण मान्छेले, जनता, आम जनताले भिडियो बनाउनु पाउने अधिकार छ, मिडियामा मात्रै छैन। किनकि जहाँ हामी अन्याय परेको अवस्थामा छ त्यहाँ बोल्नु पर्छ, किनकि राइट टु स्पिक छ नेपालमा, होइन? अनि चाहिँ त्यसमा चाहिँ तपाईँले पनि सिक्नुपर्छ कि आफ्नो हक र हितको लागि लड्नुपर्छ तपाईँ भन्ने चाहिँ मेरो विचार हो। अनि अर्को रह्यो, म कुनै पनि पार्टीको मान्छे होइन। तपाईँले पार्टीको मान्छे हो भनेर पार्टीको मान्छेसँग म त्यस्तो वाला मान्छे, किनकि आजभन्दा 3 वर्ष अगाडि यहीँ दलदलमा फस्दाखेरि सबैजना यहीँ पार्टी जय जय गरेर बस्दाखेरि यो आन्दोलनको यो चुनावको कुनै पनि टुङ्गो नहुँदाखेरि त्यो अवस्थामा पनि मैले चाहिँ मेरो गाउँलाई चाहिँ विकास भएन झकझक्याउँदा सबै मान्छे विपरीत हुँदाखेरि म एक्लो बस्ने बनेर पनि 2-3 वर्ष अगाडि भिडियो बनाएको, त्यो एकाउन्टमा छ, चेक गर्नुहोस्। किनकि म राम्रो काम गर्ने मान्छेलाई कामको स्याबासी अनि नगर्ने मान्छेलाई झकझकाउने मान्छे, किनकि।